Hello, welcome back to my new vlog, Aday Brothers vlog। र आज चाहिँ म चाहिँ बिहान बिहान उठेर भनौँ 8 बजे उठेर म चाहिँ निस्किएको है, ओम दर्शन पार्टी प्यालेसको लागि निस्किएको। तर म चाहिँ एकैछिन अलि यता काम परेर दिपनमा हाम्रो दाइकोमा यता काम परेर म चाहिँ यता क्याफे भनौँ न यता होइन, दिपन रेस्टुरेन्टमा आएको छु। र दाइले चाहिँ आउनु त एकैछिन भनेर यहाँ बोलाउनु भएको थियो। त्यसपछि म चाहिँ आज ओम दर्शन पार्टी प्यालेसमा जाँदैछु। त्यहाँ चाहिँ आज अध्यक्ष आउने भन्नुभएको होइन, आउनु भन्नुभएको अरे, आउ त्यहाँ। त्यही भएर चाहिँ सबैजनालाई बोलाउनु भएको छ। र त्यो मलाई बिहान बिहान फोन गर्नुभएको थियो आउनु भनेर। अनि कमल दाई र अर्को के दाई हो कि है, दुईवटा दाइले मलाई कल गर्नुभएको थियो। अनि म चाहिँ जाँदैछु राष्ट्र प्रजातन्त्र है पार्टीमा। अनि प्रजातन्त्र पार्टीबाट नि छु म, मेम्बर छु होइन। अनि यता सोबीबाट पनि छु, अहिले सोबीको पनि जाने छ। आज चाहिँ राष्ट्र स्वतन्त्र भनौँ न, अब स्वतन्त्र पार्टी होइन। अनि त्यहाँबाट फेरि आज तिज प्रोग्राम छ, अनि उता पनि जाने छ। 11 बजी उता बोलाउनु भएको छ। सो म चाहिँ आज यता दाइको आएको छु। छ किन यहाँ हाम्रो भुवन दाइ, आज दाइ पनि जाने हो 11 बजे, त्यो भएर हिँसी हुनुभएको कि फेरि बाल साल काटेर। हेलो दाइ, welcome छ माई ब्लगमा। ओके, म चाहिँ ओम दर्शन पार्टी प्यालेसमा गएपछि भेटौँला। ल, बिहान बिहान मलाई फोन गरेर उठाउनु भएको उहाँ हुनुहुन्छ, शुद्ध दिनुभएको। आज मेरो दिन खराब गरिदिनु भयो। यहाँ आएको छौँ। आज चाहिँ हाम्रो चाहिँ के अरे आज
नगर अधिवेशन पार्टीको
नगर अधिवेशन अधिवेशन पार्टी है, राप्रपाको आज चाहिँ अध्यक्ष आउँदै हुनुहुन्छ।
अधिवेशन राप्रपाको केन्द्रीय अध्यक्ष पनि आउँदै हुनुहुन्छ।
हामी चाहिँ आउनु। यो चाहिँ ओम दर्शन पार्टी प्यालेस है, सबै प्रोग्रामहरू होस्, बिहाको होस्, सबै चिज यहाँ हुन्छ।
आजको हाम्रो कार्यक्रम यता हो कि
र यो आज प्रोग्राम मिटिङ होला है आजको।
हाम्रो मिटिङ हल
वाह,
राप्रपाको क्षेत्र नम्बर 1 को रूपन्देहीको नगर अधिवेशन देवदह नगर कार्य समिति
राष्ट्रियता राष्ट्र प्रजातन्त्र पार्टी देवदह नगर
कार्य समिति।
कार्य समिति। वाह, ल नास्ता खानुभयो? मलाई नास्ता नखाएर आएको यार, नास्ता नखाएर आएको यार। आज यही हो होइन। आज चाहिँ बिजी बिजी भइन्छ होला बिहान आएर बेलुकासम्म होइन। म आज के के हुन्छ देखाउने छु। र मेरो मोबाइलमा चार्ज पनि छैन हो। बिहान 6 बजे यस्तो आँखा खोलेर चार्ज गरेको है, चार्जै भएको हुन्छ त बटनै अफ गर्न बिर्सेको छु होइन। त्यस कारणले गर्दाखेरि आज चाहिँ चार्ज पनि छैन, चार्जर बोकेर आएको छु, अब चार्ज गर्नु पर्ला होइन। यो चाहिँ है ओम दर्शन पार्टी प्यालेस। म चाहिँ यहाँ कराटे पनि सिकेको है। म आर्मीको उसको लागि आर्मी अङ्कलहरूले कराटे सिकाउँदाखेरि यहाँ ट्रेनिङ दिनुभएको थियो। म कराटे खेल्दाखेरि उहाँले ट्रेनिङ गराउनुहुन्थ्यो, यस्तो ट्रेनिङ गराउनुहुन्थ्यो नि, बुरा हाल हुन्थ्यो होइन, एकदम हात खुट्टा पुरा दुख्थ्यो कि त्यस्तो ट्रेनिङ गराउनुहुन्थ्यो होइन आर्मी अङ्कलहरूले। अब म कराटे खेल्दाखेरि अब मलाई सिकाउने गुरु चाहिँ हुन्छ नि डान्स सिकाउनुहुन्थ्यो। अनि चाहिँ कराटे नै हामी धेरै पहिला धेरै थियौँ कराटेमा, अनि पछि चाहिँ थोरै भइयो होइन। गुरुले उता डान्सतिर महत्त्व दिनुभयो, यता दिनु होइन। त्यही म आर्मी अङ्कलहरूसँग सिकेको होइन। र चाहिँ यो ओम दर्शन पार्टी प्यालेस सबै प्रोग्राम होस्, सबै कार्यक्रम, सबै चिज यो ओम दर्शन पार्टी हुन्छ। यो चाहिँ देवदह साथ शीतलनगरको तल खैरिनीको बिचमा पर्छ है ओम दर्शन पार्टी प्यालेस। र म अहिले के के हुन्छ म देखाउने छु है। हेलो गाइस, म चाहिँ देवदह आदर्श मल्टिपल क्याम्पसमा आइसकेँ। आज यता तिज प्रोग्राम भन्नुभएको थियो दाइले, अनि चाहिँ मेसेज आएको थियो, त्यो भएर चाहिँ म यता आएको छु। मलाई इन्भाइट थियो र म यता आइसकेको छु। म चाहिँ उता ओम दर्शन पार्टी प्यालेसबाट खाना खाएर 1 बजी आउँछु भनेर त्यहाँको प्रोग्राम भनौँ न अब होइन, त्यहाँबाट निस्किएको। अनि चाहिँ यता आएको छु। यो चाहिँ यहाँमा चाहिँ म पढ्छु है, यो चाहिँ म पढ्ने कलेज हो है।
आज एउटा प्रोग्राम छ, दाईहरूले सबै त्यही बोलाउनु भएको थियो मलाई, अनि त्यही भएर म आएको। चाहिँ कलेज हाम्रो स्कुल बस राम्रो राम्रै छ कि कलेज त, तर म एक्लै आएको छु, त्यही भएर आराम झ्याउ लागेको छ कि एक्लै यता उता आज दिनभरि यता उता प्रोग्राममा जाँदै भ्याइ नै भयो। उता हाम्रो कम्पनी छ, भाइहरू बहिनीहरू फोटो खिच्दैछन्। म चाहिँ डाइरेक्ट हलमा जान्छु है। आज हलमा के कस्तो छ, प्रोग्रामको तयारी कस्तो छ भनेर जानु लाग्यो है हलमा। म चाहिँ सोबीको सदस्य पनि हो है, त्यही कारणले गर्दा म जसरी पनि यहाँ आउनु पर्थ्यो होइन, र म आएँ। अनि गाना बजेको छ जस्तो लाग्छ है, तयारी कस्तो छ त भित्र गएर थाहा पाइन्छ होइन। गाना बजिरहेको छ। त्यही नै हो हजुर, ठिक छ। उहाँहरू दाईहरू हुनुहुन्छ सोबीको हाम्रो साथी।
शुभकामना छ।
ए यो तयारी प्रोग्राम कहिले सुरु हुन्छ?
अब केही छिनमा सुरु हुन्छ।
शिव पाण्डेसित यसो आउँछु त, शिव पाण्डेसित।
के पखार चलिरहेको छ, महल तातेको छ। यसो त्यस्तो छैन है दाईहरू आइदिनु। चाहिँ हाम्रो हुनुहुन्छ अध्यक्ष दाजु हाम्रो। नमस्ते दाइ, एकदम ठिक छ एकदम।
के छ खबर?
म भोकराएको दाइ। ऊ हाम्रो हेन्सी दाइ चश्मा लाई लाई आउनु भएको के।
अधेर त निस्किने यार, अधेर त निस्किने।
DAMC दर खाने कार्यक्रममा। खाने भ्लग हो, पर्सनल डेली भ्लग हो।
हजुर
म त यो क्याम्पसमा सुरु हुन लाग्यो कार्यक्रम।
म लाउँछ चस्मा है, कस्तो देखिन्छ? ओ म कस्तो देखिएको छु होला?
छिटो गर्न पर्यो नि यार।
आज 11 बजे भनेरसम्म प्रोग्राम सुरु भएको छैन हो, तयारी नै हल्का हल्का छ। दाईहरू आउनु भएको छ, अब अरू को को आउने हो त्यो आउने बाँकी छ त्यस प्रोग्राम भनेर होइन। अनि चाहिँ आज त सोबिउबाट हो के अरे होइन प्रोग्राम सुरु, र भोलि पनि छ, भोलि पनि तिजको छ, बिहान 7 बजे छ भोलि होइन। भोलि नै तिज प्रोग्राम छ यो क्याम्पसबाट। आज चाहिँ सोबिउबाट हो होइन। अनि को को आउनुहुन्छ अहिले हेरौँ होइन, मैले पनि धेरैलाई चिनेको छैन, तर बाहिर पहिला पहिलाको हुन्छ नि सदस्यहरू, दाईहरू दिदीहरूलाई होइन, तर अहिलेकोलाई त चिनेको छु। म पनि सोबिउको सदस्य, त्यही भएर। ओ हाम्रो हेन्सी दाई, के छ नवीन दाई?
भल
Welcome to my vlog, vlog.
ए ठिक छ ल भाइको एकदम सेयर सब्सक्राइब हान्नु। कहिलेदेखि हो त नि भल फेरि?
हाम्रो चलिरह अहिले फिलहाल।
कति भयो त नि? दुई मासको त आइसक्यो त अन्त।
ओके, यो चाहिँ हाम्रो हेन्सी दाई हुन् है,
हाम्रो यो ह्यान्डसीलाई देखाउन
हाम्रो मिस
भएन नखिच्नु।
लजाउँछन् कि यो
हेलो, कृपया गरी माथि आइदिनु होला।
रिक्वेस्ट गर्दैछु।
म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण मित्रजनहरू।
ओके
ललिपप खाने भ्याउ के
दाई, welcome छ मेरो भ्लगमा है, अडे
हजुर,
भ्लग हो,
hello guys, welcome to my भाइ
borders vlog.
ललिपप
भ्लग,
ल
लाली भ्लग।
लाली भ्लग।
आजको दिन चाहिँ एकदम रमाइलो हुनेछ होइन।
भरि यिनलाई खुवाउन पर्छ आज। बिन्दास वाइलमा खुट्टा कहाँ टेक्यो थाहा हुँदैन।
Don't miss today vlog, okay?
मलाई चाहिँ नाच्न आउँदैन है, तिजको प्रोग्राममा आएको छु त मलाई नाच्न आउँदैन।
नचाहिदिने हो। भोजपुरी गाना हाँसी नाच्न नाच्ने हाँसिन्छ।
अब दाइ नाच्नुहुन्छ, अब दाइको बिच बिचमा नाच्ने भयो, नाचौँला होइन। दाइ अब केटीसँग नाच्नुहुन्छ, अब हामी भाइ
होइन कि गर्ल्स त हेर्ने त होइन यार।
तिमीले यार
भाइ फेरि एक्लै पार्नुहुन्छ कि दाइले, अब केटीसँग हिँडेपछि यार साँच्चै हो।
ब्रह्मचारी दाइले यस्तो नभने के केटी हेर्छ नि दाइले।
हेर मलाई लाग्यो भने सिधै अस्पताल पुगाइदिन्छु रे। जे होस् रमाइलो छ। ओ ल पछि पछि अनि जामिन पछि। ल ल ल कहाँ जाने?
छ्याङ हो, छ्याङ जस्तै हो त।
गाइस मै तयारी हुँदैछ है खानाको। हामीले चाहिँ भर्खर मै खाइसक्यो होइन, अनि अब खाना खाने दाईहरू हेर भोकले परेर त। ओइ ल म पनि सुरुवात गरिदिन्छु दाईहरूसँग होइन, तर म एक्लै हुन्छु नि केटीहरूसँग। सो म पनि ओइ मेरो थाल खोइ, म लास्टमा हो। ल त ए यस्तै भोक लाग्यो तिमीलाई? ल गाइस अब खाना खाइन्छ है, सबै आउँदै हुनुहुन्छ। हामी चाहिँ सबभन्दा सुरुमा है, सबभन्दा सुरुमा कोही आएको छैन, दाइहरू खाँदै हुनुहुन्छ। अब खाना पऱ्यो यता सर र होइन, भोक त लागेन त्यही पनि अब फ्रीको माल छोड्नु हुन्न भने जस्तै हो कि हो, खानु पऱ्यो। हेलो हेलो हेलो, हाम्रो चाहिँ खानपिन भयो भर्खर होइन, खाना खाइयो।
मेरो व्यक्तिगत समस्या, व्यक्तिगत माया कोही न कोहीले भोगेकै समस्याहरू
अनि आज चाहिँ हाम्रो चाहिँ थियो तिज मिलन तथा दर खाने कार्यक्रम। यता दाईहरू रमाइलो गर्दै हुनुहुन्छ, रमाइलो।
र आजको यो शीर्षकको नाम रहेको छ एकतर्फी माया।
एक तर्फी माया।
म कहाँबाट सुरु गरौँ यो कथा अचम्मको?
ठिक छ ठिक छ ठिक छ ठिक छ है, सानो गराउन आवाज त। ल
म कहाँबाट सुरु गरौँ यो कथा अचम्मको? तिमीलाई मात्रै बुझेको आफूले। तिमीलाई देख्न साथ मनमा आयो बहार, तर तिमीले कहिल्यै बुझ्न सकेनौ मेरो मनको प्यार, तर तिमीले कहिल्यै बुझ्न सकेनौ मेरो मनको प्यार।
वाह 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 वाह
म तिम्रै छायामा हराए खोज्दै तिम्रो साथ, तर तिमी सधैँ टाढा, मैले सम्झे होला घात। सपना बलियो संसार तिमीसँगै बिताउने, तर हरेक पटक खाली हात फर्के मन यही बुझाउने।
वाह वाह वाह
एकतर्फी यो प्रेम न नाटक न बहाना, साँचो माया थियो त्यो तिमीले कहिले नबुझेको कुरा। म जिउनेछु सम्झनाको सहाराले, म जिउनेछु सम्झनाको सहाराले, तर तिमी रहनेछौ सधैँ मेरो अधुरो मायाको बहानाले, तर तिमी रहनेछौ सधैँ मेरो अधुरो मायाको बहानाले। धन्यवाद।
वाह वाह। हाम्रो दाइले चाहिँ राम्रो सायरी लेखहरू है। यो कोही दिवानाहरू पल्ट्याएको छन्।
अनि चाहिँ हाम्रो बाहिर चाहिँ खानपिन हुँदैछ, दाइले थाल चाले हिँड्नु भएको, भिड छ बाहिर। अनि रेस हुँदै सकियो रेस। ल म सुनिहालेँ गाइस, हाम्रो चाहिँ कार्यक्रम भ्याइयो है, प्रोग्राम भ्याइयो, सबै दाइहरू गइसक्यो। अनि म पनि जान्छु। अनि चाहिँ यसो खाना खाएको त कस्तो पेट हुप्प भइसक्यो होइन। अनि चाहिँ एकदम पेट ढाडिरहेछ। अनि 3 गिलास मै खाएको होइन, त्यसले गर्दा चाहिँ कस्तो भयो के होइन। अनि चाहिँ सबैजना गइसक्यो, कोही जाने तयारीमा छन्, कोही खाना खाँदै हुनुहुन्छ होइन। ल यही हो, यही भन्दै म अर्को भ्लगमा आउँछु, छिट्टै आउँछु हो। अनि कोही बेला काम परेको कारणले मैले भ्लगहरू या बाहिर म नहिँडेको कारणले भ्लगहरू हाल्न एकदम ढिलो भएको छ र हुन्छ नि हप्ता हप्ता लागेको छ, I think एक महिना नै लाग्छ होला होइन। तर म भ्याएँ भने भ्लग राम्रो गरेर आउँछु, ट्राई गर्दैछु भ्लग गरेर आउने, सबैले सपोर्ट गर्नु होला। यही भन्दै म यो आजको भ्लग यहीँ समाप्त गर्दछु। हस् त धन्यवाद,